हेलो एभ्रिबडी, नमस्कार। यहाँहरू सबैलाई मेरो क्लासमा स्वागत छ। भाइ बहिनीहरू, आजको क्लासमा म भाइ बहिनीहरूलाई केमिस्ट्री सेक्सन अन्तर्गत क्लासिफिकेसन अफ इलिमेन्ट्सको बारेमा केही कुराहरू भन्छु, केही कुरा बताउँछु, यहाँहरूलाई काम लाग्ने कुराहरू नै म भन्छु। अब सुरुवात कहाँबाट गर्ने यो केमिस्ट्रीमा क्लासिफिकेसन अफ इलिमेन्ट्स, यो इलिमेन्ट्स भन्ने वर्डलाई हामीले सुरु कहाँबाट गर्ने भन्ने कुरा कहिलेकाहीँ हामीलाई आउँछ। मलाई मेरो मनमा सबैभन्दा धेरै आज आएको वर्ड भनेको वाटर हो। म वाटरबाट आजको जर्नी सुरु गर्छु। वाटर नै मैले किन लिएँ भन्ने कुरा पनि छ। वाटर किन लिएँ? वाटर बिना हामी सर्भाइभ गर्न सक्दैनौँ भन्ने हामीलाई लाग्छ। अनि भाइ बहिनीहरूले केमिस्ट्री पढ्दा सबैभन्दा पहिला वाटर भन्ने बित्तिकै सानो क्लासमा पनि भाइ बहिनीहरूले H2O भनिहाल्नुहुन्छ। तर यो एच के हो, ओ के हो, यो कसरी बनेको हो, यो H2 र ओ, यो कुरा चाहिँ त्यति डिपली भाइ बहिनीहरूले याद गर्नुभएको हुन्न, थाहा पाउनु भएको हुन्न। अब हामी एकछिनको लागि अब स्टोरी यसरी सुरु गरौँ। एउटा बाल्टीभरि हामीसँग पानी छ, बाल्टीभरि पानी राखेको छ हामीले, एक बाल्टी पानी छ। यसलाई टुक्रा गरौँ। यो बाल्टीलाई को पानीलाई टुक्रा गरेर हामी साना साना ग्लासमा भरौँ, साना साना ग्लासमा पानी भरौँ। यी बाल्टीका पानी साना साना ग्लासहरूमा we distributed, हामीले डिभाइड गर्दै गयौँ। यो पानी फ्रेगमेन्टेड भयो। एउटा पानी चाहिँ एक बाल्टी पानी धेरैवटा ग्लासमा टुक्रा गरियो, अझै अरू पनि छन्। अब यो एउटा ग्लासको पानीबाट अझै यसलाई घटाउँ। एउटा चम्चा आयो के, एउटा चम्चा आयो, यो चम्चामा हामीले पानी भर्यौँ। अब योबाट फेरि यहाँबाट एउटा चम्चा भरियो होला, यहाँबाट फेरि अर्को पनि चम्चा भरियो होला, यहाँबाट फेरि अर्को पनि चम्चा भरियो होला। यस्ता कैयौँ चम्चाहरू भरिने भए एक ग्लास पानीबाट। अब यो चम्चाको पानीलाई पनि टुक्राउन मन लाग्यो कि कस्तो हुँदो रहेछ यो चम्चाको पानी, टुक्राइ हेरौँ न त भनेर टुक्र्याउँदै गएको। अब पानीको चाहिँ ड्रप्सहरू हामीले एउटा ड्रपमा टुक्रा गऱ्यौँ, हामीले एउटा अर्को ड्रपमा टुक्रा गऱ्यौँ, हामीले अर्को ड्रपमा टुक्रा गऱ्यौँ, अर्को ड्रपमा टुक्रा गर्दै गयौँ। सेभरल ड्रप्स क्या, एउटा चम्चाबाट सेभरल ड्रप्स अफ वाटर पनि त भेटिन्छ नि, भेटिँदैन र? सेभरल ड्रप्स भेटिन्छ। हाच्छिउ गरेँ मैले। अब मैले यसरी हाच्छिउ गर्दाखेरि यहाँ ड्रपलेट्स, ड्रप चाहिँ केमा कन्भर्ट भयो त? ड्रपलेट्सहरूमा कन्भर्ट भयो भाइ बहिनीहरू, ड्रप्सहरू ड्रपलेटमा कन्भर्ट भयो। हामीले के गर्यौँ त हेर्नुहोस् त, बकेट छ हामीसँग, बकेट अफ वाटर छ। बकेट अफ वाटरलाई हामीले कन्भर्ट गरेर ग्लास अफ वाटरमा लग्यौँ है, ग्लास अफ वाटरमा कन्भर्ट गऱ्यौँ। ग्लास अफ वाटरलाई हामीले स्पोनमा कन्भर्ट गऱ्यौँ, स्पोनमा कन्भर्ट गऱ्यौँ, स्पोन अफ वाटरमा कन्भर्ट गऱ्यौँ। त्यस पछाडि हामीले ड्रप्समा कन्भर्ट गऱ्यौँ, ड्रप्समा कन्भर्ट गऱ्यौँ। ड्रपबाट पनि हामीले के गऱ्यौँ त? ड्रपलेटमा हामीले कन्भर्ट गऱ्यौँ। मेकानिकल्ली हामी यति काम गर्न सक्छौँ। अब यसो गर्दै जाँदा मेरो प्रिय विद्यार्थी भाइ बहिनीलाई ड्रपलेटभन्दा पनि सानो अझै टुक्रा गर्न सकिएला कि नसकिएला सर भन्ने कहिलेकाहीँ लाग्छ। अभियसली नसकिने भन्ने केही पनि हुन्न, एज्युम्सन मात्रै गर्ने हो। हामीले भेटेको यो सबभन्दा सानो ड्रपलेटलाई पनि हामीले टुक्रा गर्दै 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 जाँदा एउटा यस्तो युनिट पुग्यो भाइ बहिनीहरू। अब योभन्दा फर्दर हामी स्प्लिट गर्न सक्दैनौँ, नो स्प्लिटिङ। अब चाहिँ टुक्रा गर्न नसकिने पोइन्टसम्म यो पुग्छ। अब यो टुक्रा गऱ्यौँ भने यो वाटर है, यो वाटरको यस्तो लास्ट युनिट हो। अब यसलाई टुक्रा गऱ्यौँ भने वाटरको प्रपर्टी लस्ट हुन्छ। टुक्रा त गर्न मिल्छ, तर यो पनि प्रपर्टी लस्ट भएर नयाँ चिज बन्छ। त्यो नयाँ चिज के रहेछ भनेर पहिल्यैदेखि इन्भेस्टिगेसन भइसकेको कुरा हो। अहिले मोडर्न टाइममा हामीले थाहा पाउँदा यो वाटरलाई टुक्रा गरेर आएको अर्को चिज भनेको एउटा रहेछ हाइड्रोजन र अर्को रहेछ अक्सिजन। भनेको वाटरलाई टुक्रा गऱ्यौँ भने हामीले अरू दुईवटा चिज भेट्दा रहेछौँ, एउटा हाइड्रोजन भेट्दा रहेछौँ, अर्को अक्सिजन भेट्दा रहेछौँ। अब कहाँ मान्छेलाई चित्त बुझ्छ र भाइ बहिनीहरू, यो हाइड्रोजनलाई पनि मान्छेले यसो हेरे, यो एउटा ड्रपलेटलाई लास्ट ड्रपलेट वाटर जुन थियो त्यसलाई टुक्रा गर्दाखेरि राम्रोसँग यो हाइड्रोजनलाई हेर्दा अझै के भेटियो भने यो हाइड्रोजन पनि दुईवटा टुक्रा हाइड्रोजनमा कन्भर्ट भयो, तर अक्सिजनको त्यो अन्तिम टुक्रा चाहिँ त्योभन्दा अगाडि बढ्न सकेन। अब यसलाई यो अन्तिम टुक्रा हाइड्रोजन, फेरि हाइड्रोजनको स्टोरी अझै सुरु गरौँ। अब हाइड्रोजनको यी दुईवटा टुक्रालाई फर्दर स्प्लिट गर्न खोज्दा अब यिनीहरू चाहिँ स्प्लिट भएनन्, यो पनि अगाडि फर्दर स्प्लिट भएन। अब योभन्दा अन्तिम पोइन्ट, लास्ट पोइन्ट, With which that cannot be splitted further. अब यो भन्दा टुक्रा गर्न नसकिने स्थितिमा पुग्छ। जब त्यस्तो स्थिति आउँछ त्यो टर्मिनोलोजीलाई हामीले एटम भनेर हामी टर्मिनोलोजी युज गर्छौँ। र आजको जर्नी हामी एटमबाट सुरु गर्छौँ भाइ बहिनीहरू। सर्टकटमा लेख्दाखेरि के लेख्ने त भन्दा स्मलेस्ट युनिट अथवा or particle of element that cannot be further splitted, that cannot be further splitted. अब त्यो भन्दा टुक्रा गर्न सकिँदैन भने त्यसलाई हामी एटम भन्छौँ। अब भाइ बहिनीहरू, अब हामी यहाँ बुझौँ है, अब ध्यान दिउँ ल। अब फेरि जर्नी वाटरबाटै सुरु गरौँ, फेरि आइल गो ब्याक, फेरि म पछाडि फर्किन्छु। यो वाटरको यस्तो स्मलेस्ट पार्टिकल हो, यो स्मलेस्ट पार्टिकल अफ वाटरसम्म घुम्छौँ ल। Smallest particle of water, smallest particle of water चाहिँ कस्तो छ त भन्दाखेरि एउटा अक्सिजनमा दुईवटा हाइड्रोजन टाँसिएर बसेको भेटिन्छ। हामीले केमिकल्ली यसलाई इलेक्ट्रोन माइक्रोस्कोपले हेऱ्यौँ भने एउटा हाइड्रोजनमा दुईवटा, सरी एउटा अक्सिजनमा दुईवटा हाइड्रोजनहरू टाँसिएर बसेको यस्तो खालको भेटिन्छ है। यसरी दुईवटा टाँसिएका छन्। यो एउटा प्रपर्टीको हुन्छ, यी दुईवटा छुट्टै प्रपर्टीका हुन्छन्। यो जुन सेन्ट्रल हो, यो जुन सेन्ट्रल प्रपर्टी भएको जो चिज हुन्छ, यो सेन्ट्रल प्रपर्टी यो बिचमा यो एक खालको हुन्छ, यी दुईवटा अर्को खालका हुन्छन्। यिनीहरू हाइड्रोजन हुन्, यिनीहरू हाइड्रोजन हुन्। यो के हो? अक्सिजन। यो अक्सिजन हो, यो अक्सिजन हो। हेर्नुहोस् भाइ बहिनीहरू, यो हाइड्रोजन हो, यो अक्सिजन हो। यसरी वाटर बनेको हुन्छ। अब यो एक्जिस्ट गर्छ है, यो चाहिँ इन्डिपेन्डेन्टली एक्जिस्ट गर्छ। यो स्मलेस्ट पार्टिकल अफ वाटर, यो यसलाई हामीले यसरी लेख्ने, यो स्मलेस्ट पार्टिकल अफ वाटर जो छ, smallest particle of water that can exist, that can exist भन्नु पर्यो। त्यो नेचरमा एक्जिस्ट गर्न सक्छ, त्यो नेचरमा एक्जिस्ट गर्न सक्छ। अब यसलाई हामीले यो वाटरको यो पार्टिकललाई हामीले स्प्लिट गऱ्यौँ ल, यसलाई हामीले टुक्रा गर्दाखेरि के भयो भने यहाँ हाइड्रोजन कतिवटा आयो भन्दा दुईवटा हाइड्रोजन आयो, एच प्लस एच दुईवटा हाइड्रोजन आयो। अक्सिजन चाहिँ ओन्ली ओ आयो, एउटा मात्रै अक्सिजन आयो, अक्सिजन एउटा आयो, हाइड्रोजनहरू दुईवटा आयो। यो हाइड्रोजन र यो हाइड्रोजन एकअर्कामा मिलेर यो दुईवटा हाइड्रोजन जो छ यसलाई म छुट्टाएर, यो हाइड्रोजनलाई र यो हाइड्रोजनलाई म छुट्टाएर अलग अलग राख्छु भनेर हामीले चाह्यौँ भने यी दुईवटा हाइड्रोजनहरू एक्लै बस्न सक्दैनन्, यो अक्सिजन पनि एक्लै बस्न सक्दैन। हामीले वाटरलाई टुक्राउने काम गऱ्यौँ भने, जस्तै यो वाटरलाई टुक्रायौँ, दुईवटा हाइड्रोजन निक्ले, यो अक्सिजन एउटा निक्ल्यो। अब यो यसलाई पनि टुक्रा गरेपछि अर्को एउटा हाइड्रोजन र अर्को एउटा हाइड्रोजन अनि अर्को एउटा अक्सिजन पनि निस्किन्छ। अब यिनीहरूले के गर्छन् भने भाइ बहिनीहरू, यो दुईवटा हाइड्रोजन क्विकली आफू आफू कम्बाइन हुन्छन् र H2 बनेर बस्छन्। अनि यी दुईवटा हाइड्रोजन पनि क्विकली कम्बाइन गरेर बस्छन्, H2 बन्छन्। अनि अघि यहाँ आयो नि एउटा अक्सिजन, यो अघि आएको अक्सिजन यसरी बुझाउँ है, यो अघि आएको अक्सिजन र यो अक्सिजन पनि क्विकली कम्बाइन भएर O2 भएर बस्छन्। अब यो एउटा एक्लै छ, राम्रोसँग बुझ्ने, यो एउटा एक्लै एक्लै छन्, यिनीहरू एक्ला एक्लै छन्। यो यसलाई म दिन्छु, यो number 1, number 2, number 3, number 4 hydrogen, अनि यो नम्बर 5 वाला अक्सिजन, यो अक्सिजन, यिनीहरू एक्ला एक्लै छन्। एक्लै योभन्दा फर्दर टुक्रा गर्न सकिन्न, यो एटम भयो। तर यो यस्तो पार्टिकल हो जो एक्लै बस्न सक्छ, अन्तिम टुक्रा वाटरको एक्लै बस्न सक्छ। यो दुईटा हाइड्रोजन हाइड्रोजन मिलेर यस्तो हाइड्रोजनको टुक्रा बन्छ जहाँ दुईटा हाइड्रोजन छन्। यो हाइड्रोजन, यो एक्लै हाइड्रोजन छ भाइ बहिनीहरू, यो एक्लै हाइड्रोजन छ, यिनीहरू हाइड्रोजनको एटम भए। राम्रोसँग बुझ्नु होला है, यहाँ छ बुझ्नुपर्ने कुरा। यो हाइड्रोजन र यो हाइड्रोजन एक्ला एक्लै बसेका छन्, यिनीहरू एटम भए, तर यिनीहरू एक्लै स्टेबल हुँदैनन्। टुक्रा बनाउन चाहिँ सकिन्छ, तर टुक्रा बनाउन साथ उनीहरू क्विकली कम्बाइन भइहाल्छन्।
र यी दुईटा हाइड्रोजन के हुन्छन् भन्दा यिनीहरू दुईटा हाइड्रोजन चाहिँ अब यसरी बुझ्ने, अझै सजिलोसँग बुझाउनु पर्ने हुन्छ। यी दुईटा हाइड्रोजन चाहिँ यसरी टाँसिहाल्छन्, ट्वाक्क टाँसिएर H2 बन्छन्, यसरी H2 बन्छन्। त्यसै गरी भाइ बहिनीहरू, यहाँ एउटा अक्सिजनको टुक्रा छ, यो अक्सिजनको टुक्रा हो। यिनीहरू चाहिँ अब के हुन् त? यिनीहरू एटम हुन्, यिनीहरू एटम हुन् है। अब यी दुईटा पनि एक्ला एक्लै बस्न सक्दैनन्। क्विकली यो अक्सिजन र यो अक्सिजन यसरी टाँसिन्छ, यो ओ र यो टाँसिन्छ र O2 भएर बस्छ। नेचरमा यस्ता धेरै सब्सटेन्सेसहरू छन् जसलाई हामीले अन्तिम सम्म टुक्रा पारेर एक्लै राख्न वा नराख्न सक्ने हुन्छ। जस्तै एउटा हामीसँग सल्ट भनौँ, इटिङ सल्टमा जाउँ है त, इटिङ सल्टमा जाउँ। यो इटिङ सल्ट भनेको NaCl हो। यो इटिङ सल्टलाई हामीले खाने जुन नुन छ त्यो नुनलाई टुक्रा गर्दा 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 लास्ट यस्तो टुक्रा भयो, त्यो Na को टुक्रा भयो। लास्ट यस्तो टुक्रा भयो, त्यो Cl को टुक्रा भयो। यो दुईटा टुक्राहरू Na र Cl को टुक्रा यसरी Na र Cl टाँसिएर बसे, यिनीहरू एडजस्ट हुन सक्छन्। यी टाँसिएर बसे, यहाँ त दुईटा छन् नि त, Na र Cl टाँसिए, यहाँ H र H टाँसिए, यहाँ O र O टाँसिए। अब यिनीहरू टाँसिएर बसे। अब हामीसँग गोल्ड छ, गोल्ड छ है हामीसँग सुन, एउटा सुनको यत्रो ढिक्का लिएको छ हामीले, त्यो ढुक्कालाई टुक्रा गर्दा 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 गऱ्यौँ। अब यो गोल्ड चाहिँ AU, गोल्डमा एकै खालको चिज मात्रै हुन्छ, गोल्डमा अर्को नयाँ चिज हुन्न। टुक्रा गर्दै जाँदा एउटा लास्ट यस्तो टुक्रा बन्यो गोल्डको। अब रमाइलो के छ भने यो गोल्डको एक्लै एक्जिस्ट गर्न सक्छ, यो एक्जिस्ट गर्न सक्छ, एक्लो सिङ्गल टुक्रा एक्जिस्ट गर्न सक्छ। यो NaCl यो पनि एक्जिस्ट गर्न सक्छ, तर हाइड्रोजन र अक्सिजन यिनीहरू एक्जिस्ट गर्न सक्दैन। जो एक सबैभन्दा सानो टुक्रा हुन्छ, ध्यान दिने सुन्ने, मोस्ट the smallest हुन्छ and can exist independently, and can exist independently. सबैभन्दा सानो टुक्रा जो एक्लै एक्जिस्ट हुन सक्छ, यसलाई चाहिँ अब हामी के भन्छौँ त भन्दा यसलाई हामी MOLECULE molecule भन्छौँ। मैले धेरै भाइ बहिनीहरू एटम र मोलिक्युलमा झुकिएको थाहा पाउँछु, यसलाई अझै मैले क्लियरिफाई गर्नुपर्छ। अब अन्तिम क्लियरिफिकेसन म सिकाउँछु है। अब के कुरा बुझ्ने भने नेचरमा सब्सटेन्सेसहरू छन्, सब्सटेन्सेसहरूको सबैभन्दा सानो टुक्रा जसलाई फर्दर टुक्रा गर्न सकिन्न त्यो एटम हो। तर मोलिक्युल भनेको चाहिँ कस्तो हो भने, मोलिक्युल भनेको चाहिँ कस्तो हो भने smallest particle of substance or matter, smallest particle of substance or matter that can exist independently, that can exist independently, त्यो चाहिँ मोलिक्युल हो। अब इलिमेन्ट हुन्छ, इलिमेन्ट भनेको प्योरेस्ट फर्म हो, प्योरेस्ट फर्म हो, प्योरेस्ट सब्सटेन्स हो है, सब्सटेन्स हो। कम्पाउन्ड छ हामीसँग, कम्पाउन्ड भनेको इलिमेन्ट, इलिमेन्ट प्लस इलिमेन्ट बनेर कम्पाउन्ड बन्ने हो। अब बुझ्नु के पर्यो भने इलिमेन्टको स्मलेस्ट पार्टिकल एटम हो, कम्पाउन्डको स्मलेस्ट पार्टिकल मोलिक्युल हो, मोलिक्युल हो। यो चाहिँ नर्मल कुरा हो। तर इलिमेन्टको स्मलेस्ट पार्टिकल पनि यो पनि मोलिक्युल हो। यो स्मलेस्ट पार्ट इलिमेन्टको चाहिँ इलिमेन्टको स्मलेस्ट पार्टिकल मोलिक्युल पनि हो। यो कुरा छ। अब अर्को कुरा बुझ्नुपर्छ, एटमहरू, एटम र मोलिक्युल, मोलिक्युल। अब अल एटम्स, एटमहरू मोलिक्युल हुन्छन् कि मोलिक्युल एटम हुन्छन् भन्ने बुझ्ने। यो स्टोरी, यो लाइन चाहिँ अलिकति कम्प्लेक्स छ। जनरली त इलिमेन्टको सबभन्दा सानो एटम हो, यो त सबैलाई थाहा छ। कम्पाउन्डको सानो मोलिक्युल थाहा छ, तर इलिमेन्टको सबभन्दा सानो पनि मोलिक्युल हो। याद गर्ने, यसरी याद गर्ने। यो कुराभन्दा अगाडि यहाँ जाउँ। जस्तै अब हामीसँग हाइड्रोजन छ है, हाइड्रोजन छ, हाइड्रोजन एक्लै छ, यो एटम हो, alone hydrogen, alone hydrogen atom हो, एलोन अक्सिजन एटम हो, एलोन एक्लै एक्लै छ, एलोन सोडियम यो पनि एटम हो, एलोन सोडियम पनि एटम हो। यस्तो नेचरमा 118वटा छन् जो अन्तिमसम्म एक्ला एक्लै टुक्रा भएर बसेका छन्, ती सबै एटम हुन्। अब यो वाटरको सबभन्दा सानो टुक्रा हो, यो मोलिक्युल भयो। एनएसिएलको सबैभन्दा सानो टुक्रा भयो, मोलिक्युल भयो। केसिएलको सबैभन्दा सानो टुक्रा भयो, मोलिक्युल भयो। यहाँ दुईटा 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 मिक्स भएर मोलिक्युल भयो। तर नेचरमा भाइ बहिनीहरू यो एच एक्लै बस्न सक्दैन क्या, नेचरमा ओ एक्लै बस्न सक्दैन, एनए एक्लै बस्न सक्छ। हेर्ने हो, अब हाइड्रोजन, नाइट्रोजन, अक्सिजन यी तिनवटा छन्, क्लोरिन, ब्रोमिन, आयोडिन, फ्लोरिन, यी सम इलिमेन्ट्सहरू हुन्। यिनीहरू एक्लै बस्न सक्दैनन्, यिनीहरू मिक्स भएर बस्छन्। त्यसैले यिनीहरू मोलिक्युल हुन्। तर sodium, magnesium, calcium, aluminium, gold, silver, अरू कति भन्दा 118वटामा यी सातवटादेखि बाहेक जति पनि छन् यिनीहरू सबैभन्दा स्मलेस्ट छन्। यी सबैभन्दा स्मलेस्ट छन्, सबैभन्दा स्मलेस्ट छन् यी सबैहरू, यी सबै है, यिनीहरू जति पनि स्मलेस्ट छन्, उता पर लेख्नुभएको Na, Ca, potassium, copper, gold, अब अरू जति जति पनि है त, सिल्भर, आइरन, यी जति पनि छन् यी सबै एटम हुन् र यी सबैहरू चाहिँ मोलिक्युल पनि हुन् क्या। कसरी एटम हुन् भन्दा यिनीहरूलाई योभन्दा बढी टुक्रा गर्न सकिन्न, एटम हुन्। यिनीहरू एक्लै एक्जिस्ट गर्न सक्छन्, यी मोलिक्युल हुन्। एकदम क्लियर हुने। यिनीहरूभन्दा अझै फर्दर टुक्रा गर्न सकिन्न, यिनीहरू एटम हुन्, तर यिनीहरू एक्लै बस्न पनि सक्छन् नेचरमा, त्यसैले यी मोलिक्युल हुन्। तर कोही कोहीमा चाहिँ यिनीहरू चाहिँ अब यहाँनिर गयो भने चाहिँ यिनीहरू चाहिँ मोलिक्युल हुन्, तर एटम चाहिँ होइनन्, यिनीहरू एटम होइनन्। यसरी एटम र मोलिक्युलको बारेमा क्लियर हुने। अब यो जो एक्लै बस्न सक्दैन यिनीहरूलाई हामी डाई एटमिक इलिमेन्ट्स भनेर हामी भन्छौँ। जो एक्लै बस्न सक्छ सकिहाल्यो, जो एक्लै बस्न सक्दैन तिनीहरूलाई डाई एटमिक। जस्तै एटमहरू है, एटमहरू मोलिक्युल पनि हुन्छन्। Atom can be molecule, atom can be molecule, all atoms can be molecule हुन सक्छन् भन्दाखेरि जस्तै अब तर सातवटा हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, यसलाई हामीले जेन फ्यामिली भन्ने गरेको हुन्छ, यसलाई जेन फ्यामिली भन्छौँ। अनि फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यिनीहरूलाई हामी इन फ्यामिली भन्छौँ। यो जेन फ्यामिली र इन फ्यामिली गरेर जति छन् नि यति चिजहरू चाहिँ यिनीहरूको atom is not equal to atom र मोलिक्युल एउटै हुँदैनन्। यति सातवटाको एटम छुट्टै हुन्छन्, मोलिक्युल छुट्टै हुन्छन्। जस्तै अझै कुरा क्लियर हुने, यी सातवटाको हाइड्रोजन यो एक्लै लेख्नुभयो, अब oxygen, nitrogen, fluorine, chlorine, bromine, iodine, यिनीहरू एटम हुन्, यिनीहरू एटम हुन्। यी माथिकाहरू के हुन् त? यिनीहरू सबै के हुन्? यी सबैहरू मोलिक्युल हुन् है, यिनीहरू मोलिक्युल हुन्, यिनीहरू मोलिक्युल हुन्, यिनीहरू एटम हुन्। Be clear. तर योदेखि बाहेक 118वटा इलिमेन्ट्समा यो सातवटा घटाउँदा बाँकी रह्यो 111। यिनीहरूको जस्तै कि अब जस्तै ल helium, lithium, beryllium, boron, carbon, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, argon, potassium, calcium, अब यो जस्तै जिङ्क, कप्पर, गोल्ड, सिल्भर, अब आइरन, कोबाल्ट, निकेल, युरेनियम, अब होला नि त कैयौँ कैयौँ होला नि। अब अरू कति 111वटा छन् नि, यिनीहरू एटम पनि हुन्, यिनीहरू के पनि हुन् त? यिनीहरू मोलिक्युल पनि हुन् है। अब कुरा क्लियर हुन्छ, अब कुरा क्लियर हुन्छ। यिनीहरू एटम पनि हुन्। एटम किन हुन्? यिनीहरू स्मलेस्ट पार्टिकल हुन्, फर्दर क्यानट बी स्प्लिटेड। यिनीहरू एटम हुन्। मोलिक्युल किन हुन्? यिनीहरू नेचरमा एक्लै एक्जिस्ट गर्न सक्छन्, यिनीहरू मोलिक्युल हुन्। सो एटम र मोलिक्युलमा क्लियर हुने। अब कम्पाउन्डको कुरा आयो, two or more than two elements मिल्यो भने त तिनीहरूको सबभन्दा सानो पार्टिकल मोलिक्युल भइहाल्यो, यसमा त कुनै डाउटै भएन। वाटरको सबभन्दा स्मलेस्ट पार्टिकल सल्ट होला, अरू कैयौँ इलिमेन्टको केसमा चाहिँ कोही कोहीहरू एटम र मोलिक्युल छुट्टै हुन्छन्, कोही कोहीहरू एटम र मोलिक्युल सेम हुन्छन्। अब मैले आजको क्लासमा भाइ बहिनीहरूलाई एटम र मोलिक्युलबाट स्टोरी सुरु गरेँ। अब म धेरै यसमा राख्दिनँ। अब हामी भित्र छिर्यौँ है। फर्स्ट 20 एलिमेन्ट्स अफ पेरियोडिक टेबलको म एकैचोटि यहाँबाट सुरु गर्छु ल। एटोमिक नम्बर भन्ने वर्ड राख्छु। यो भनेको के हो त भन्दा number of protons or number of electrons. यहाँबाटै सुरु गरौँ सिधै, अब धेरै पछि उतातिर नजाउँ। Number of protons are always equal to number of electrons in an atom, they are known as atomic number. अब 1 नम्बरमा को छ? हाइड्रोजन छ, मैले सर्टकटमा लेखेँ, सिम्बोलिक फर्ममा लेखेँ है। 2मा को छ? हिलियम छ। 3मा को छ? लिथियम छ। 4मा को छ? बेरेलियम छ। 5मा को छ? बोरोन छ। 6मा को छ? कार्बन छ। 7मा नाइट्रोजन, 8मा अक्सिजन, 9मा फ्लोरिन, 10मा नियन, यसरी 10 छ। त्यस पछाडि फेरि अब इलेभेनमा सोडियम, 12मा म्याग्नेसियम, 13मा एल्युमिनियम, 14मा सिलिकन, 15मा फोस्फोरस, 16मा सल्फर, 17मा क्लोरिन, 18मा आर्गन, 19मा पोटासियम, 20मा क्याल्सियम, 20मा क्याल्सियम। त्यस पछाडि स्क्यान्डियम, भ्यानाडियम, टिटानियम, स्क्याटिभा, chromium, manganese, iron, cobalt, nickel, chromium, nickel, copper, zinc. हा हि ली ली बे बो काना अफ्लो नि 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 सो म्या असी फो स क्लो क्लो आ पो क्या। हा हि ली बे बो काना अफ्लो नि सो म्या असी फो स क्लो आ पो क्या, फो स क्लो आ पो क्या। गीतै बनाउन मिल्छ। अनि त्यसै गरी इस्क्या इस्क्या टिभ्या इस्क्याटिभ्या क्रो इस्क्याटिभ्या क्रो म्यान I man I man I कोनी कज इस्क्याटिभ्या क्रो म्यान I कोनी कज स्क्यान्डियम, टिटानियम, भ्यानाडियम, क्रोमियम अनि manganese, iron, cobalt, nickel, copper, zinc कोनी कज। 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 है। स्क्याटिभ्या क्रो म्यान I कोनी कज। यसरी हामीले 20वटा हामीलाई एकदमै जरुरी छ। 21देखि यो चाहिँ यदि याद गरिराखे ठिकै छ, नभए पनि त्यति साह्रो उ छैन। अब मैले यो किन लेखेँ त भाइ बहिनीहरू, 20 किन चाहियो भन्दा सबै गेम यहाँभित्र छ। अब हाम्रो गोल पोस्ट पनि यही हो, हाम्रो ग्राउन्ड, हाम्रो फुटबल पनि यही हो, हाम्रो ग्राउन्ड पनि यही हो, सबै फुटबल हाम्रो यहीँ छ। क्रिकेट खेल्ने भए हाम्रो बल यही हो, ब्याट यही हो, सबै हामीले यहाँ यो क्लासिफिकेसन बिल्डिङमा सबै यसैको गेम खेल्ने, जाँचमा क्वेसन पनि यसैबाट सोल्युसन गर्ने। अब यहाँ पहिलो कुरा तपाईँहरूलाई मैले सिकाउनु पर्ने, यहाँ number of neutrons पत्ता लगाउन म पहिलो कुरा यहाँ सिकाउँछु। यसबाट 20वटाको नम्बर अफ न्युट्रोन्स कसरी पत्ता लगाउने, अब यहाँनिर भाइ बहिनीलाई मैले बुझाउनु जरुरी छ है। 20वटाको न्युट्रोनको नम्बर कसरी पत्ता लगाउने, Let's see dear students, 20 वटाको न्युट्रोनको नम्बर पत्ता लगाउने सजिलो ट्रिक म तपाईहरुलाई सिकाउन गइरहेको छु। अब हाइड्रोजन जन्मिँदै जन्मिएको छैन भन्ने मान्नुस्, 0। हाइड्रोजनलाई टेन्सन नलिने, जन्मिँदै जन्मेको छैन भन्ने। अब यहाँ दुईटा छन्, एउटा यो बेरेलियम भन्ने अल्टर छ है, यो बेरेलियम भन्ने एकदमै सन्का खालको छ। यो नाइट्रोजन भन्ने के हो के हो हाम्रो रुल रेगुलेसन मान्दैन भनेर एकदम यो पनि सन्का प्रवृत्तिकै भनौँ। अक्सिजन हाइड्रोजनलाई पनि मैले लाएँ। त्यस पछाडि अर्को एउटा आर्गन छ, यो आर्गन भनेको एकदमै डेन्जर छ भनेर बुझ्ने। यी चारवटालाई हामीले पहिल्यै बक्स लगाउने, सम्झिने तरिका पनि सजिलो छ। हाइड्रोजन भर्खर जन्मिँदैछ, यसलाई 0 हालिदिइहाल्नु भयो। यो बेरेलियम र नाइट्रोजन अहिले थाहा पाउनुहुन्छ, आर्गनको पनि थाहा पाउनुहुन्छ। अब त्यसपछि न्युट्रोनको नम्बर पत्ता लगाउने एकदम इजी ट्रिक छ। Let's see है त, के छ भन्दा इभन नम्बरमा जस्ताको त्यस्तै, जस्तै 2 को 2 न्युट्रोन, 2वटा छ नि त यहाँ 2 छ, उसको न्युट्रोन 2। यहाँनिर अब यहाँ 4 थियो, 4 हुनुपर्ने, बिचरा यसलाई हामीले बक्समा राख्नुपर्ने बाध्यता हो। यहाँ 6 छ, यहाँ 6 भयो, यहाँ 8 छ, यहाँ 8 भयो, यहाँ 10 छ, यहाँ 10 नै भयो, यहाँ 12 छ, यहाँ पनि 12 नै भयो, यहाँ 14 छ, यहाँ पनि 14 नै भयो, यहाँ 16 छ, यो पनि 16 नै भयो, यो 18 को के हुन्थ्यो गयो, यो 20 छ, यो पनि 20 नै भयो। इभन नम्बरको सेम टु सेम राख्ने रहेछ। अब अड नम्बरमा +1 गर्दै जाने, 3 को +1 4, 5 को +1 6, 7 को +1 8 हुनुपर्ने तर भएन, 9 को +1 10, 11 को +1 12, 13 को +1 14, 15 को +1 16, 17 को +1 18, 19 को +1 20। So easy idea. Even नम्बरको सेम टु सेम, 2 को 2, 4 को भएन, 6 को 6, 8 को 8, 10 को 10, 12 को 12, 14 को 14, 16 को 16, 20 को 20, न्युट्रोन नम्बर है। अब अड नम्बरको +1 गर्ने। अब यो दुईटाले के गर्छ भने ठ्याक्कै रुल फलो गर्दैन। त्यसैले my dear students, यो नाइट्रोजनको 7 को 8 हुनुपर्ने, यसले 7 नै राख्छ। यो बेरेलियमको 4 को 4 हुनुपर्ने, यसले चाहिँ 1 बढाउँछ, यसले चाहिँ अल्टर रुल फलो गर्छ। यति चाहिँ मेमोरीमा राख्ने। अब यो आर्गन भन्नेले यो त यस्तो छ कि यो 20 छ सबभन्दा बढी क्याल्सियमको, त्यतिले पनि म नमानेर यसको 22 हुन्छ। अब यति कुरा तपाईँहरूले याद गर्नुभयो भने न्युट्रोनको नम्बर सजिलै पत्ता लाग्छ। अब न्युट्रोनको नम्बर किन चाहिन्छ त हामीलाई? न्युट्रोनको नम्बर किन चाहिन्छ भन्दा एटोमिक नम्बर त सजिलो भयो नि, एटोमिक नम्बर र एटोमिक मास त हामीलाई जताततै क्वेसनमा चाहिन्छ। एटोमिक नम्बर भनेर क्वेसनले सोधो हामीलाई भने एटोमिक नम्बर भनेर क्वेसनले सोध्छ अथवा हामीलाई जानकारीमा चाहिन्छ। एटोमिक नम्बर भन्ने बित्तिकै number of protons is equals to number of electrons, number of electrons, यो दुईटा जहिल्यै बराबर हुन्छ। एटोमिक नम्बर त इजी भइहाल्यो। अब हामीलाई अर्को के चाहिन्छ त भन्दा एटोमिक मास चाहिन्छ हामीलाई साथीहरू, एटोमिक मास चाहिन्छ साथीहरू। एटोमिक मास चाहिएको बेलामा हामीले के गर्नुपर्छ त भन्दा नम्बर अफ प्रोटोनमा नम्बर अफ न्युट्रोन जोड्नुपर्छ। त्यो बेलामा हामीलाई न्युट्रोनको नम्बर चाहिन्छ। न्युट्रोनको नम्बर सिरियल्ली हुँदैन, न्युट्रोनको नम्बर तलमाथि हुन्छ। त्यो गर्नलाई न्युट्रोनको नम्बर याद गर्ने, मेमोरी गर्ने आइडिया मैले दिएँ। अब तपाईँहरूले सजिलै निकाल्नुहुन्छ। जस्तै कि इक्जाम्पल, कसैले हजुरहरूलाई फोस्फोरस भनेर दिनुभयो र फोस्फोरस दिएर के भन्नुभयो भने यसको एटोमिक नम्बर पत्ता लगाऊ भन्नुभयो भने हाइड्रोजन गरेर सर गर्ने, फोस्फोरस टक्क कति नम्बरमा छ त? 15 नम्बरमा छ। एटोमिक नम्बर त 15 भइहाल्यो, नो प्रब्लम। अब एटोमिक मास निकाल्नु भनेर सोध्यो भने त त्यो बेलामा प्रोटोन पनि चाहियो, न्युट्रोन पनि चाहियो, नम्बर अफ प्रोटोन पनि चाहियो, न्युट्रोन चाहियो। त्यो बेलामा प्रोटोन कति छ? 15 छ, प्रोटोनको प्रब्लम छैन। अब न्युट्रोनको लागि सरले भर्खर आइडिया दिनुभयो, अड नम्बर छ भने +1, गर्ने। अड नम्बर छ भने +1 गर्ने, 15कोमा 16 बनाउने, अनि यो भनेको 31 हुन्छ। एटोमिक मास युनिट यसमा लेख्नुपर्छ, यसमा युनिट हुँदैन किनभने यो नम्बर हो, नम्बरको युनिट हुन्न, मासको युनिट हुन्छ। एएमयु भनेको एटोमिक मास युनिट भनेर हामीले याद गर्ने। अब यो न्युट्रोनको नम्बर पत्ता लागिसकेपछि मैले भाइ बहिनीहरूलाई थोरै भ्यालेन्सीको हल्का आजको क्लासमा हल्का भ्यालेन्सीको बारेमा र थोरै बोन्डको बारेमा मैले सिकाउनु पर्ने हुन्छ। डियर स्टुडेन्ट्स, अब केमिकल बोन्डिङको बारेमा कुरा गरौँ है। यो भनेको चाहिँ के हो भन्दाखेरि force of attraction between atoms in a matter or substance। कुनै पनि सब्सटेन्समा एउटा एटम र अर्को एटम बिचको जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई हामीले केमिकल बोन्ड हो भनेर हामीले भन्ने। जस्तै हामीले अघि सुरुमा H2O भनेर कुरा गऱ्यौँ नि, यो H2O कसरी बनेको हुन्छ भन्दाखेरि मैले एउटा डायग्रामेटिकल्ली पनि बताएँ कि एउटा अक्सिजनमा दुईवटा हाइड्रोजनहरू टाँसिएर H2O बनेको हुन्छ। अब यो अक्सिजनले हाइड्रोजनलाई आफूतिर तान्छ, त्यसै गरी अर्को हाइड्रोजनलाई पनि आफूतिर तान्छ। त्यही तानिरहेको बेला हाइड्रोजनले पनि त अक्सिजनलाई आफूतिर तानिरहेको होला नि त। एकअर्कामा उनीहरू बिचमा तानातान त रहन्छ होला, एकअर्कामा तानातान गर्दा एउटा फोर्स त क्रिएट हुन्छ होला। यो जुन फोर्स क्रिएट हुन्छ, यो बिचमा जुन एक प्रकारको एट्र्याक्सन फोर्स हुन्छ, त्यो फोर्सलाई नै हामी के भन्छौँ त भन्दा बोन्डिङ भनेर भन्छौँ। त्यसलाई नै हामी chemical bonding, the force of attraction भन्छौँ। जस्तै एनए र सिएलको कुरा गरौँ, एनएले सिएललाई एट्र्याक्ट गरिरहेको होला, सिएलले पनि एनएलाई एट्र्याक्ट गरिरहेको होला। यो दुवैले एकअर्कामा एट्र्याक्ट गर्दा जुन किसिमको एउटा फोर्स हुन्छ त्यो फोर्सलाई नै हामीले के भन्छौँ भन्दा केमिकल बोन्डको रूपमा हामी जस्टिफाई गर्छौँ। अब भाइ बहिनीहरू, यो कम्पाउन्ड बन्ने बेलामा अथवा सिङ्गल एटम बन्ने कुनै पनि इलिमेन्टमा त कसै कसैमा त एटम एटम मात्रै हुन्छ। जस्तै कि अघि सरले भन्नुभयो नि, हाइड्रोजन त एच एच मात्रै मिलेर बनेको हुन्छ। यो बन्ने बेलामा एच र एचको बिचमा पनि त तानातान त छ होला नि त, एच र एचको बिचमा पनि तानातान छ होला। यो एच र एचको बिचको तानातानको फोर्स जुन हुन्छ त्यसलाई पनि हामी बोन्ड नै भनेर भन्छौँ। तर कोही कोहीमा त सोडियममा त सोडियम एक्लै बस्छ भन्नुभयो सरले अघि। यो सातवटा अघि को जेन फ्यामिली र इन फ्यामिली थियो, त्यो चाहिँ कम्बाइन हुन्छ, तर एनए त एक्लै बस्छ, पोटासियम एक्लै बस्छ, त्यहाँ अब त्यस्तै गरी गोल्डको एउटा एटम एक्लै बस्छ, यी एटमहरू त एक्लै बस्छन्। एक्लै एक्लै एटम भएको बेलामा यसरी बोन्डिङ फोर्स रहनुपर्ने त्यति आवश्यकता हुँदैन। उनीहरू एक्लै एक्लै बस्छन्, एक्लै ट्रान्सफर हुनुपर्ने छ भने ट्रान्सफर हुन सक्छन्, एक्लै स्टेबल भएर बस्ने हुन्छन्, एक्लै अर्कालाई एट्र्याक्ट गरिरहनु पर्ने जरुरी छैन। तर जो जो एट्याच भएर बस्छन्, जुन जुन मोलिक्युलहरू एट्याच भएर बस्छन्, उनीहरूमा फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यसलाई हामी केमिकल बोन्डिङ भन्छौँ। हाम्रो क्लास 10को सिलेबसमा, क्लास 10सम्मको भाइ बहिनीहरूको क्लासमा केमिकल बोन्ड चाहिँ दुई किसिमले बनेको हुन्छ। एउटा इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्ने हुन्छ भाइ बहिनीहरू। अर्को कस्तो बोन्ड हुन्छ भन्दाखेरि कोभ्यालेन्ट बोन्ड भन्ने हुन्छ। कोभ्यालेन्ट बोन्ड र इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्ने हामीले क्लास 10को नानी भाइ बहिनीहरूले 10सम्मको 9 क्लासमा यसको बारेमा हामीले अलि डिटेल डिस्कस गर्नुपर्छ। 10मा यसलाई सर्टकटमा मात्रै हामी गर्छौँ। यो चाहिँ कसरी बन्छ भन्दा transfer of electrons from one atom to another atom, एउटा एटमबाट अर्को एटममा है इलेक्ट्रोन ट्रान्सफर हुँदा जुन किसिमको बोन्ड बन्छ त्यो चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ। भनेदेखि भाइ बहिनीहरू, भनेदेखि एउटा र अर्को sharing of electrons between Between atoms, sharing of electrons between atoms, त्यो तरिकाले चाहिँ कोभ्यालेन्ट बोन्ड बनेको हुन्छ। जस्तै एउटा हामीसँग सोडियम छ, सोडियमको आउटरमोस्ट अर्बिटमा हामीलाई यो थाहा छ, सोडियमको यो स्ट्रक्चर, सोडियमको नर्मल स्ट्रक्चर यो 1 2 1 2 3 4 5 6 7 8, अनि आउटरमोस्ट 1 सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन 2, 8, 1 हो, हामीलाई यो थाहा छ। अब त्यसै गरी सोडियमको छेउमा क्लोरिन छ, एकदमै धेरै पपुलर क्वेसन हो नि यो, जताततै इक्जाममा यस्ता क्वेसनहरू आएको हुन्छ है। अब क्लोरिनको पनि 1 2 1 2 3 4 5 6 7 8वटा छ, लास्टमा 1 2 3 4 5 6 7 छ, 2 8 7 छ। अब यसलाई हामीले दुईटाको केसलाई हेऱ्यौँ भने यो भोको छ, यो अगाएर भमिट गरिरहेको छ। म बच्चालाई भाइ बहिनीहरूलाई यसरी भन्छु क्या, यो भोको छ, किन भोको छ भन्दा एभ्री एलिमेन्ट्सले आउटरमोस्ट अर्बिटमा 8 इलेक्ट्रोन्स अथवा 2 इलेक्ट्रोन्स, 8 इलेक्ट्रोन्स अथवा 2 इलेक्ट्रोन्स बनाएर बस्ने प्रपर्टी हुन्छ। अब उसलाई 8वटा बनाउनु छ, 8 इलेक्ट्रोन्स बनाएर बस्नु छ, ऊ भोको छ, उसलाई 8 इलेक्ट्रोन बनाएर बस्नु छ, ऊ अगाएर ऊ भमिट गरिरहेको छ। अब के हुन्छ भने मलाई एउटा दिए हुने नि, क्लोरिनले एउटा, क्लोरिन के फिल गर्छ भने सोडियमले मलाई एउटा दिए हुने नि भन्ने उसको सोचाइ क्या क्लोरिनको, भने सोडियम एउटा बढी भएको छ, क्लोरिनलाई दिन पाए हुने नि भइरहेको हुन्छ। दुईवटा छेउछेउमा आउने बित्तिकै के गर्छ भन्दा सोडियमले सुइँ एउटा कसलाई दिन्छ त, क्लोरिनलाई दिन्छ। यो बेलामा के भयो त, यहाँ हेर्नुहोस् त, ट्रान्सफर अफ इलेक्ट्रोन भयो। जब यसले यसलाई एउटा दिन्छ, जब यसले यसलाई एउटा दिन्छ, एनएले सिएललाई एउटा इलेक्ट्रोन दिन्छ, तब एनए र सिएल एकअर्कामा के भएर बस्छन् त, एट्याच भएर टिपिक्क टाँसिएर बस्छन्। टिपिक्क टाँसिएर बस्दा एउटा कम्पाउन्ड बन्छ। त्यो कम्पाउन्ड बन्ने बेलामा इलिमेन्टहरू बिचमा तानातान हुन्छ। त्यो तानातानको फोर्सलाई हामी के भन्छौँ त भन्दा इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेर भन्छौँ। तर यही कथा अब अर्को एउटा कुरा गरौँ त, अरू जस्तो H2O भन्छ, फेरि पपुलर त्यही वाटर छ, हामी वाटरमा जाउँ। H2Oमा हामी गयौँ भने भाइ बहिनीहरू हाइड्रोजनको आउटरमोस्टमा एउटा छ क्या, यहाँ हेर्नुहोस् न, अनि अक्सिजनको आउटरमोस्टमा, अक्सिजनको यहाँभित्र दुईवटा छ, बाहिर अक्सिजनको 6वटा छ, 1 2 3 4 5 6वटा छ, यो 2, 6 भयो, यो 1 मात्रै भयो। फेरि अर्को हाइड्रोजन पनि त छ नि उसँग, अर्को हाइड्रोजन पनि छ नि, एक्लै छ। अब यहाँ कस्तो स्थिति छ भने हाइड्रोजन चाहिँ भित्र भएको हुनाले यसको फर्स्ट सेलमा दुईवटा मात्रै आँट्ने भएको हुनाले ऊ दुईवटाले सफिसियन्ट हुन्छ, ऊ दुईवटाले अघाउँछ। उसलाई एउटा चाहिएको छ, उसलाई एउटा चाहिएको छ, उसलाई एउटा चाहिएको छ, यसलाई पनि एउटा चाहिएको छ, यसलाई दुईवटा चाहिएको छ। अब यो अक्सिजन, यो हाइड्रोजनले यसलाई दिने, यो दुईटै हाइड्रोजनले एक एकवटा यसलाई दिने हो भने, यसले यसलाई, यसले यसलाई दिने हो भने यसको 8वटा पुग्छ, 6, यो दियो भने 7, यो दियो भने 8 पुग्छ, झट्टै हेर्दा त हो। तर त्यसरी दियो भने हाइड्रोजनमा बिचरा उसँग एउटा छ, त्यो एउटा नै उसलाई दियो भने त उसको स्टेबिलिटी सिद्धियो कि सिद्धिएन, उसको प्रपर्टी लस्ट भयो कि भएन, उसको प्रपर्टी नै कोल्याप्स भयो नि त। त्यसैले हाइड्रोजनले एउटा दिन सक्दैन, एउटा दिँदैन हाइड्रोजनले। यस्तो बेलामा के हुन्छ त भन्दा, यस्तो बेलामा भाइ बहिनीहरू यो बेलामा के हुन्छ भनेदेखि अक्सिजनको आउटरमोस्टको मात्रै म बनाउँछु है, अक्सिजनको आउटरमोस्टमा 6वटा छ, 1 2 3 4, एउटा अक्सिजनले यतातिर राख्छ, एउटा यतातिर राख्छ, अक्सिजनले अक्सिजनको यतातिर छ भन्ने बुझ्ने। हाइड्रोजनको यो एउटा हो, यो हाइड्रोजनको एउटा हो। अब यहाँ के हुन्छ भनेदेखि यो हाइड्रोजनले अक्सिजनको एउटा लिन्छ, यसरी सट्ट लिन्छ, आफ्नो सर्कलमा हाल्छ। यो चाहिँ चित्र बनाउन सजिलो हुने भएकोले मैले यसरी बनाइदिएको है। यो कोभ्यालेन्ट बोन्डको चाहिँ यसरी डायग्राम बनाउँदा बुझिन्छ। हाइड्रोजनले अक्सिजनको एउटा लिन्छ, आफू स्टेबल भएर बस्यो। यो हाइड्रोजनले पनि अक्सिजनको एउटा लियो, यो स्टेबल भएर बस्यो। तर यसरी बसिरह्यो भनेदेखि त अक्सिजन त बर्बाद भयो त। अक्सिजनको बिचरा 6वटा थियो, एउटा एउटा दुईटाले लियो भने त आफू त झन् 4वटा मात्रै आएर बसेको र बर्बाद हुन्छ। यो बेलामा अक्सिजनले के गर्छ भन्दा यो दुईटा चाहिँ दुईटा यस्तो भयो अक्सिजनले। अब हामीले म्याथमेटिकल्ली हेरौँ त यो भनेको दुवैको भयो, यो दुईटा हाइड्रोजन र अक्सिजनको बिचमा सेयरिङ भयो।
तिम्रो पनि यो कसको हो? अघिसम्म यो हाइड्रोजनको थियो, अक्सिजनको थियो, अहिले यो कसको हो भन्यो भने हाइड्रोजनले मेरो हो भन्छ दुइटै, अक्सिजनले पनि यो दुइटै मेरो हो भन्छ, दुइटाले सेयरिङ गरागर गर्छन् एकअर्कामा, यो पनि एकअर्कामा सेयरिङ गर्छ। अब यसो हेऱ्यो भने अक्सिजनको सर्कलमा कतिवटा बोन्ड छ? हामीले अक्सिजनको सर्कलमा हेरौँ त इलेक्ट्रोन कतिवटा छ, सरी बोन्ड होइन इलेक्ट्रोन, हेरौँ त 1 2 3 4 5 6 7 8, oxygen happy, oxygen happy. हाइड्रोजनको सर्कलमा हेरौँ त कतिवटा छ? 1 2, हाइड्रोजन ह्याप्पी, हाइड्रोजन पनि ह्याप्पी, अक्सिजन पनि ह्याप्पी, दुईटैले एकअर्कामा लिने दिने काम गरे, लिने दिने काम गरेकोले यसलाई हामी भन्छौँ सेयरिङ। यो सेयरिङ गरेको बेलामा बन्ने बोन्ड को हो त? कोभ्यालेन्ट बोन्ड हो। यो बेलामा हाइड्रोजन र अक्सिजनको बिचमा सेयरिङ भएर बसेको हुन्छ। यो हामीलाई एकदमै इम्पोर्टेन्ट छ, हामीले जान्नु एकदम जरुरी छ। एक दुईटा अझै म कोभ्यालेन्ट र इलेक्ट्रोभ्यालेन्ट बोन्डको म भाइ बहिनीहरूलाई एक दुईटा इक्जाम्पल अझै देखाउँछु, जसले गर्दा तपाईँहरूलाई फर्दर क्लासेसमा फर्दर कुराहरू बुझ्न तपाईँहरूलाई सजिलो हुन्छ। जस्तै म एउटा म्याग्नेसियम क्लोराइड लिन चाहन्छु, एउटा MgCl2 हुन्छ यो म्याग्नेसियम क्लोराइडको। यो किन 2 हुन्छ, Mg र Cl2 को बिचमा किन 2 हुन्छ, यो कुरा पनि म तपाईँलाई सिकाउँछु, आत्तिनु पर्दैन है। अब Mg एउटा भन्छ यहाँ, Mg एउटा, अनि Cl दुईटा, एउटा Cl एउटा Cl दुईटा। अब म आउटर मोस्ट मात्रै बनाउँछु ल सजिलोको लागि है। 2,8,7 हो यो, यो भनेको 2,8,7 हो, यो भनेको 2,8,2 हो। यसको आउटर मोस्टमा दुईटा छ, यहाँ हेर्नुहोस् यसको आउटर मोस्टमा 1 2 3 4 5 6 7 वटा छ। यसको पनि आउटर मोस्टमा 1 2 3 4 5 6 7 छ। एकदम यहाँ हेर्नु त, यहाँ हेर्नुहोस् त, तपाईँहरूले ध्यान दिएर हेर्नुहोस् त भाइ बहिनीहरू, म्याग्नेसियमको 2,8,2 छ, क्लोरिनको 2,8,7 छ। यो बेलामा यो क्लोरिन एउटा पाए हुन्थ्यो भन्नेमा छ, यो क्लोरिन एउटा पाए हुन्थ्यो भन्नेमा छ, तर यो म्याग्नेसियम दुईटा चाहिँ कसैले लिँदै हुन्थ्यो नि, मेरा बढी भए भन्नेमा छ कि छैन त? छ नि त। त्यसो भयो भने दुईटा यिनीहरूको बिचको म्युचुअल अन्डरस्ट्यान्डिङले यसले यसलाई एउटा दिन्छ, यसले यसलाई एउटा दियो, यसले यसलाई एउटा दियो क्या। यो बेलामा यो -2 भयो, 2,8 भयो, खुसी भएर बस्यो। यसले +1 पायो, 2,8,8 भयो, खुसी भएर बस्यो। यसले +1 पायो, यो पनि 2,8,8 भएर बस्यो। सर्टकटमा स्टोरी के भयो त? म्याग्नेसियमले एउटा क्लोरिनलाई दियो, अर्को एउटा क्लोरिनलाई दियो, आनन्दले ह्याप्पी भएर बसे। यो पनि यो एउटा कसको इक्जाम्पल हो भन्दा इलेक्ट्रोभ्यालेन्ट हो। यस्तै तरिकाले हामी अरू पनि बनाउन सक्छौँ। अब त्यस्तै पपुलर, एकदमै पपुलर हाम्रो डेली लाइफमा हामीले जहिले एकदमै युज हुने CO2मा छौँ। कार्बनको बाहिर वरिपरि हामीले हेऱ्यौँ भने यो 2,4 छ, अक्सिजनको बाहिर हेऱ्यौँ भने 2,6 छ, अर्को अक्सिजनको 2,6 छ। अब झट्ट हेर्दा त सर यो कार्बनले चारवटा आफ्नो भइभरको यसलाई दुईटा, यसलाई दुईटा, यसलाई दुईटा दियो भनेदेखि त मिल्छ त भन्ने हामीलाई लाग्छ। तर यसो सोच्नुहोस् त, यो कार्बनले आफूमा भएको चार चारवटा प्रपर्टीहरूलाई दिएर दुईटा मात्रै प्रपर्टी भएर बस्ला र? यो नेचरमा आफ्नो जति प्रपर्टी छ त्यो बढी प्रपर्टी अरूलाई दिएर ऊभन्दा गरिब भएर कोही हामी बस्छौँ? हाम्रो ह्युमन नेचर छ? ह्युमन नेचर छैन। ह्युमन कहाँबाट बनेको भन्दा यिनै एटमले बनेको भनेपछि एटममा पनि त त्यो नेचर छैन। यसरी मैले बुझाउन खोज्छु तपाईँहरूलाई। हामी हाम्रो सबै धेरै प्रपर्टी दिएर थोरै प्रपर्टी मात्रै राखेर बस्न सक्दैनौँ भने जस्तै इलिमेन्टले पनि आफ्नो धेरै चिज दिएर थोरै लिएर बस्न सक्दैन। यो बेलामा के हुन्छ त स्टोरी भन्दा अघिको जस्तै, अब यहाँ हेर्ने, अघिको जस्तै कार्बनको बाहिर दुईटा दुईटा गरेर चारवटा छ, त अक्सिजनको आउटर मोस्टमा सिक्सवटा छ, 1 2 3 4 5 6। यसलाई सिम्बल सजिलो, यसलाई क्रस गरौँ है, बुझ्न सजिलो हुन्छ। अक्सिजनको यहाँ 1 2 3 4 5 6 छ। अब यो अक्सिजनले यहाँबाट दुईटा लिन्छ, खुसी भएर बस्छ। यो अक्सिजनको 1 2 3 4 5 6 7 8 भयो, यी 2 4 6 8। यो अक्सिजनको पनि, सरी, यो अक्सिजनको पनि यसले यो लिएर आउँछ, एकवटा भएर आनन्दले बस्यो।
त यो कार्बनले पनि के गर्छ त भन्दा यहाँबाट यो अक्सिजनको पनि दुईटा लिन्छ, यसको पनि दुईटा लिन्छ। यसरी लिने हुँदाखेरि सीले डबल बोन्ड ओ, सीले डबल बोन्ड ओ बनाएर CO2 बन्छ। हामीलाई भोलि पर्सि हामी हाम्रो क्लासमा एकदमै पपुलर हामीले पढ्छौँ हाइड्रोकार्बन, एउटा मिथेन भन्नेको कुरा म फेरि सिकाउँ। यो मिथेन भनेको CH4 हो। फेरि यहाँ जाउँ, कार्बनको वरिपरि चारवटा छ, 1 2 3 4। किन सर चारवटा स्तर राख्नुभयो भन्दा किनभने एच चारवटा छ, एउटा एच यता छ, एउटा एच यता छ, एउटा एच यता छ, एउटा एच यतातिर छ। यो हाइड्रोजनको एउटा हो, यो हाइड्रोजनको एउटा हो, यो हाइड्रोजनको एउटा हो, यो हाइड्रोजनको एउटा हो। यो हाइड्रोजनले यहाँबाट एउटा लियो, खुसी भएर बस्यो। यो हाइड्रोजनले कार्बनको लियो, खुसी भएर बस्यो। यो हाइड्रोजनले कार्बनको लियो, खुसी भएर बस्यो। यो पनि खुसी छ। कार्बन कहाँ कम छ? कार्बन पनि यो हाइड्रोजनको यो पनि तान्छ, यो पनि तान्छ, यो पनि तान्छ, यो पनि तान्छ। अब कार्बनको मात्रै सर्कललाई हेरौँ त, कार्बनको मात्रै सर्कललाई हेऱ्यौँ भने कार्बनको 2 4 6 8 भनेपछि कार्बनले ए यसरी एउटा यहाँ सेयरिङ गर्दो रहेछ, अर्को 1 पेयर यहाँ सेयरिङ गर्दो रहेछ, 1 पेयर 1 पेयर, यो एउटा यो यस्तो यस्तो साइनलाई बोन्ड भन्छ। र वानवटा बोन्ड यसरी एउटा बोन्ड दिनु भनेको 1 पेयर सेयरिङ, दुईवटा सेयरिङ भएको हुन्छ। यो तरिकाले मिथेन बनेको हुन्छ। अब भाइ बहिनीहरू, कतिपय भाइ बहिनीहरूलाई यो सबै यो खालको ट्रान्सफर हुने बोन्डलाई के बोन्डले? ELECTROVALENT, electrovalent bond, electrovalent bond भयो। अब यो यसरी गरेको बोन्ड के रे? यो बोन्ड के बोन्ड त? कोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्ड भयो। अब लास्ट लास्ट यो दुईटा बोन्डको लास्ट लास्टमा म भाइ बहिनीहरूलाई एउटा क्लिप दिन चाहन्छु, क्लास 10को भाइ बहिनीहरूलाई, हामीलाई 10सम्मको भाइ बहिनीहरूलाई, यदि हाइड्रोजन र कार्बन मेम्बर आएको छ, हाइड्रोजन र कार्बन कन्टेनिङ कम्पाउन्डहरू छन् भने जहिले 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 if hydrogen and carbon छन् भने भाइ बहिनीहरू यो बेलामा कोभ्यालेन्ट बोन्ड बन्छ, जस्तै CO2, CH4 है। त्यसै गरी अब अक्सिजन र कार्बन भएको जस्तै Na2O मा त हुँदैन, सरी हाइड्रोजन त हुनै पर्यो नि, जस्तै HCl, जस्तै HBr, जस्तै अब C2H6, यस्ता खालका जति पनि हुन्छ नि, कि कार्बन हुनु पर्यो कि हाइड्रोजन हुनु पर्यो। अब यहाँ त दुइटै छ, कार्बन र हाइड्रोजन भएकोमा त झन् समस्यै भएन। कार्बन टाँसिएर आयो र हाइड्रोजन टाँसिएर आयो, कार्बन र हाइड्रोजन टाँसिएर आयो भने यो बेलामा जहिले कोभ्यालेन्ट बोन्ड बन्छ। योदेखि बाहेक अरू आयो, जस्तै अरू आयो NaCl, KCl, ल CuCl2, अब अरू कोही आएन, जस्तै कि CaCF2 आयो, ल AlCl3 आयो, ल यस्ता आयो। यहाँ जहाँनिर यस्तो खालका सल्टहरू, यस्ता खालका चिजहरूमा, यस्तो कम्पाउन्डहरूमा जहाँ हाइड्रोजन पनि छैन, जहाँ कार्बन पनि छैन, त्यो खालको केसेसमा इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्छ। भाइ बहिनीहरू, यो भाइ बहिनीहरू एउटा कुरा म तपाईँहरूलाई लास्टमा आजको क्लासको एउटा एकदम इम्पोर्टेन्ट क्लिप है, यति महत्त्वपूर्ण कुरा, CO2 र CO3, CO2 compound हो, यसको भ्यालेन्सी हुँदैन। CO3 radical हो, यसको भ्यालेन्सी 2 हुन्छ। यो कुरा पत्ता लगाउँदा कसरी थाहा पाउने? आज यो एउटा टिप्स। हामीलाई थाहा छ CO2 मा कार्बनको भ्यालेन्सी +4 हो। यसको बारेमा पनि म फर्दर एन्ड क्लासहरूमा डिटेल कुरा गर्छु है, हामी आउँदै जान्छौँ, आउँदै जान्छ। अक्सिजनको भ्यालेन्सी -2 हो, इन्टु 2 हो, यो +4 भयो, यो -4 भयो, 0 भयो, भ्यालेन्सी भएन, 0 हो नि त भ्यालेन्सी, भ्यालेन्सी 0 भएको हुनाले यो CO2 एउटा कम्पाउन्ड हो। CO3 मा हो, अब CO3 मा यसको +4 हो, यसको -2 हो, इन्टु 3 छ, प्लस 4 र -6 is equals to -2 आयो कि आएन? यसको भ्यालेन्सी 2 हो, त्यसैले यो रेडिकल हो। त्यसैले प्यारा प्यारा भाइ बहिनीहरू, CO3 को भ्यालेन्सी कति हो भनेर झुक्कियो, SO4 को भ्यालेन्सी कति हो भनेर झुक्कियो, OH को भ्यालेन्सी कति हो भनेर झुक्कियो, PO4 को भ्यालेन्सी कति हो भनेर झुक्कियो है। भनेदेखि हामी यो तरिकाको मेथोडोलोजी युज गरेर यसको भ्यालेन्सी फाइन्ड गर्न सक्छौँ, भ्यालेन्सी फाइन्ड गर्न सक्छौँ। अनि भ्यालेन्सी फाइन्ड गरेपछि यो रेडिकल हो कि कम्पाउन्ड हो भनेर हामी क्यालकुलेसन गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ my dear students. अब इलिमेन्ट्सहरूलाई क्लासिफाई कसरी गर्ने, अब हाम्रो कुरा त्यहाँ जानुपर्छ। हाम्रो टाइटल क्लासिफिकेसन अफ इलिमेन्ट्स हो र this is most important chapter in our class. अब how are elements classified, the question mark is there. Are you ready to watch?